नमस्कार। आज म यस भिडियोमा पछिल्लो एउटा घटनाक्रमको बारेमा भन्न गइरहेको छु। नेपाली राजनीतिमा टुटफुटको घटनाक्रमहरू आइरहन्छन्, यो धेरै हामीले देखिसकेका छौँ। नेकपा एमाले त्यो भोगिसकेको छ, माओवादीले भोगिसकेको छ, त्यसै गरी नेपाली कङ्ग्रेसले भोगिसकेको छ, लगायत अन्य विभिन्न दलहरूले भोगिसकेको छ र त्यसकै चपेटामा अहिले राजसभा पनि परेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि। र करिब करिब 12 दिन अगाडि मात्रै उज्यालो नेपाल पार्टीको नेतृत्व भनौँ न कुलमान घिसिङहरू लगायत राजसभामा आएर समाहित भएको थियो र जसलाई चाहिँ अगाडि बढाउनको लागि जेनजीका एकजना अभियन्ता मध्येका एकजना सुदन गुरुङले जोड गर्नुभएको थियो। उहाँले नै अब मिल्थे मिल्थेन थाहा छैन त्यो दल चाहिँ, तर उहाँले जबरजस्ती ल्याएर यहाँ जोड्ने प्रयास गर्नुभयो। त्यसपछि राम्रै भइरहेको थियो। समानुपातिक सूची पनि त्यही दिन नै बुझाउनु पर्ने थियो र समानुपातिक सूची पनि बुझाउनको लागि हतार हतारमा 2 घन्टामै तयार गरेर समानुपातिक सूची पनि बुझाइयो र करिब करिब यो पार्टीमा समाहित भएको उज्यालो नेपाल पार्टी राजसभामा समाहित भएको करिब चाहिँ 12 दिनपछि फेरि अहिले आफ्नै बाटोमा जाने भनेर उहाँहरूले निर्णय गर्नुभएको छ। र यसले चाहिँ अब कसलाई घाटा कसलाई फाइदा भन्ने कुराहरू चाहिँ मलाई लागेको तर्क, अरू केही पनि होइन, मलाई आफ्नो पर्सनली म केही कुराहरू राख्न गइरहेको छु। जस्तो यसमा चाहिँ उज्यालो नेपाल पार्टीले कतै अलिकति घाटा बेहोरे कि यो अपरिपक्व निर्णयको जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि म कुलमान घिसिङलाई एकदमै सम्मान गर्छु। अहिले हामीले यो उज्यालो जति बिजुली पर्याप्त पाइरहेका छौँ, अझ नेपालबाट बिजुली पनि बाहिर बेच्नेसम्म पनि हामी अवस्थामा पुग्यौँ, त्यसको लागि कुलमान घिसिङको कतै न कतै ठुलो हात छ। हुन त त्यति बेलाका राजनीतिक दलहरू प्रचण्ड, जनार्दन शर्मा लगायतका र अघिल्लो सरकारहरूले पनि हामीले यो रोडम्याप बनाउँदै थियो र कुलमान घिसिङले यसको क्रेडिट लिनुभयो भनेर उहाँहरूले भन्नुहुन्छ। जसले गरेको भए पनि चाहिँ कुलमान घिसिङको त्यसमा एकदमै ठुलो भूमिका थियो। त्यसकारण उहाँलाई सम्मान गर्नुपर्छ र उहाँ एउटा स्थापित दलमा रहनुपर्छ भन्ने मेरो चाहिँ पहिलादेखि नै अवधारणा थियो। र उहाँ राजसभामा आउँदाखेरि जनताहरू एक प्रकारले खुसी किन थिए भन्दाखेरि उहाँ अलिक ठुलो दलमा छिर्नुभयो, हुनेवाला दल। हुन त योभन्दा अगाडि राजसभाले जम्मा 21 सिटभन्दा जितेको छैन र अब अलिक ठुलो दलमा छिर्नु भएको थियो। अब चाहिँ राम्रै हुन्छ कि, किन भन्दा रवि बालेन एक भइसकेका थिए, कुलमान आउँदाखेरि एक प्रकारको गठजोड ठुलो हुने भयो र एउटा राष्ट्रियमा पहिलो, दोस्रो, तेस्रो अब कुन हुन्छ, तर एउटा ठुलै दल बन्नेमा चाहिँ एउटा सम्भावना अगाडि बढ्दै थियो भन्ने कुराहरू आइरहेका थिए र एक्कासी उहाँहरूको के असन्तुष्टि भयो थाहा छैन, हिजोबाट चाहिँ उहाँहरू आफ्नो बाटोमा हिँड्नुभएको छ। र यसले चाहिँ अब के भयो भन्दाखेरि अब उज्यालो नेपाल पार्टीले राजसभालाई त फाइदा नै हुन्छ जस्तो मलाई लागिरहेछ। किन भन्दाखेरि अब उज्यालो नेपाल पार्टीका केही यता आइसकेकाहरू अब उता नफर्किने 18-20 जनाले घोषणा गरिसक्नु भएको छ क्यारे, अब हामी उज्यालो नेपाल पार्टीमा फर्किँदैनौँ भनेर उपाध्यक्ष डाक्टर तारा लगायतकाले चाहिँ अब हामी राजसभामै समाहित हुन्छौँ भनेर भन्नुभएको छ। त्यसै गरी कतिपय व्यक्तित्वहरूले बोल्नुभएको छैन, समानुपातिक सूचीमा उज्यालो नेपाल पार्टीबाट आएकाहरू पनि बस्नु भएको छ। कतिपयले चाहिँ सेलिब्रिटीहरूले चाहिँ राजीनामा दिनुपर्ने बाध्यता आइलाग्यो, तर पनि धेरैजसो चाहिँ यता हुनुहुन्छ, राजसभामै हुनुहुन्छ र समानुपातिक सूचीमा हुनुहुन्छ। अब समानुपातिक सूची बुझाउने समय घर्किसकेको छैन। अब यो भनेको उज्यालो नेपाल पार्टीलाई एक प्रकारको घाटा हो। किन भन्दाखेरि समानुपातिकको सिट 110 र प्रत्यक्षको 165 र त्यसरी जोड्दाखेरि नै करिब करिब चाहिँ अब नेपालमा 80-90 सिटहरू 100 सिटहरू ल्याइरहेका हुन् दलहरूले, नत्र यता समानुपातिकको नआउने हो भने चाहिँ प्रत्यक्ष मात्रै चाहिँ अलिक कम कमै हुन्छ। समानुपातिकले ठुलो रोल खेल्छ र त्यो अब उज्यालो नेपाल पार्टीले त्यो अवसर कतै गुमाउने हो कि भन्ने चासो चिन्ता जनतामा छ। किन भन्दा कुलमान घिसिङ त्यहाँ हुनुहुन्छ, किन भन्दा उज्यालो नेपालको अभियन्ता नै हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो र हुनुहुन्छ पनि। र त्यसकारण चाहिँ अब उहाँले चाहिँ अब यसमा अलिकति अपरिपक्व निर्णय यो उज्यालो नेपाल पार्टीले गर्यो कि भन्ने लाग्छ मलाई चाहिँ। किन भन्दा उहाँप्रति एउटा सम्मान राखेर मैले बोल्दैछु र समानुपातिक उहाँले अब चाहिँ समानुपातिक तर्फबाट उज्यालो नेपालले त्यो अवसर पाएन र प्रत्यक्षमा 165 सिट मात्रै उहाँहरू लड्नुपर्ने हुन्छ। र मैले बुझेसम्म चाहिँ उहाँहरूको तयारी चाहिँ अब कुनै एउटा दलसँग अझै पनि कोअर्डिनेसन गर्ने र त्यो दललाई चाहिँ भनौँ त्यो दललाई चाहिँ हाम्रो तर्फबाट समानुपातिकको चाहिँ भोट त्यो दलको चुनाव चिन्हमा हाल्न लगाउने र प्रत्यक्षमा त्यो जोसँग कोअर्डिनेसन हुँदैछ त्यो दलले चाहिँ उहाँहरूलाई हेल्प गर्ने, भनौँ न अब एक प्रकारको चुनावी गठबन्धन गर्ने, पार्टीको चुनाव चिन्ह एउटै नभए पनि चुनावी गठबन्धन योभन्दा अगाडि कङ्ग्रेस माओवादी लगायतले गरिरहेको हामीले देखिरहेका थियौँ, त्यस्तै गर्ने भन्ने कुराहरू पनि सुन्नमा आएका छन्। र कतिपय कुराहरू चाहिँ अलिकति समयमा चाल्न नसक्दाखेरि समस्या हुन्छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि राजसभाले कुलमान घिसिङको नेतृत्वको दललाई चाहिँ भनौँ उहाँ संरक्षक रहेको दललाई चाहिँ योभन्दा अगाडि नै रवि त्यति बेला हिरासतमै हुनुहुन्थ्यो। त्यति बेला वरिष्ठ उपाध्यक्ष दिएर, कुलमान घिसिङलाई वरिष्ठ उपाध्यक्ष दिएर करिब करिब 35 देखि 40% हिस्सा दिने भनेर पनि चाहिँ उहाँहरूले आफ्नो तर्फबाट प्रस्ताव राखेको थियो। त्यति बेला यो उज्यालो नेपाल पार्टीले चाहिँ बेलामा निर्णय गर्न सकेन र रवि हिरासतबाट निस्किने बित्तिकै यता बालेनसँग छलफल हुन थाल्यो। 2-3 चरणमा छलफल भएपछि उहाँहरू अब बालेन चुनाव चिन्ह घन्टी राजसभामै रहेर प्रधानमन्त्रीको उम्मेदवारको रूपमा उहाँ चुनाव लड्ने भनेर उहाँले घोषणा गर्नु भइसकेको छ र भनौँ राजसभाले घोषणा गरिसकेको छ। बालेन त्यति धेरै बोल्नुहुन्न। राजसभाले चाहिँ अबको हाम्रो प्रधानमन्त्री फागुन 21 पछि बन्ने, यदि राजसभाले सरकार बनाउने अवसर पाएछ भने, सरकारको नेतृत्व गर्ने अवसर पाएछ भने बालेन हाम्रो प्रधानमन्त्री हुनुहुनेछ भनेर घोषणा गरिसक्यो। र अब यसपछि चाहिँ उज्यालो नेपाल पार्टी अलि हतारिएर त्यहाँ चाहिँ पार्टी समायोजन गर्न गएको कि राजसभामा भन्ने जस्तो पनि देखिन्थ्यो। किन भन्दाखेरि ठुलो अवसर उहाँहरूलाई थियो पहिला नै, बालेन नमिल्दै 35-40% हिस्सा, त्यसै गरी वरिष्ठ उपाध्यक्ष भनौँ रवि लामिछानेपछिको चाहिँ उहाँको अब डिपी अर्याल र स्वर्णिम वाग्ले हुनुहुन्छ उपाध्यक्ष र उहाँभन्दा पनि माथि पोर्टफोलियोमा चाहिँ कुलमान घिसिङलाई राख्ने एउटा प्रस्ताव थियो। त्यो चाहिँ अलिकति उहाँहरूले त्यो बेलामा स्वीकार्न सक्नु भएन र अहिले चाहिँ अब उहाँहरू अब बालेन आइसकेपछि राजसभा अलिकति शक्तिशाली पनि देखिसकेको छ। त्यसकारण चाहिँ त्यसले गर्दाखेरि कतै कुलमान घिसिङ उहाँहरू अलि हतारिएर यो पार्टीमा एकतामा जानुभयो जस्तो पनि लागिरहेछ र उहाँहरूको अलि अपरिपक्व निर्णयले उहाँहरूलाई गाह्रो बनाए जस्तो लाग्यो। र अब यता समानुपातिक कमसेकम आफैले समानुपातिकमा उहाँहरूले चाहिँ बुझाउनु पाएको भए, उज्यालो नेपालमै रहेर समानुपातिक आफैले चाहिँ समानुपातिक सूची बुझाउनु पाएको भए 10, 20, 30 सिट जति जित्न सकिन्थ्यो त्यो एउटा उहाँहरूको लागि एउटा ठुलो अवसर हुन्थ्यो, त्यो अवसर गुमाउनु। त्यसकारण राजनीतिमा कुलमान घिसिङ एकदमै परिपक्व व्यक्तित्व लाग्छ मलाई चाहिँ, तर यहाँ चाहिँ अलिकति उहाँको आफ्नो निर्णय मात्र होइन होला, त्यो दलको पनि कतै दबाब रह्यो होला। त्यसकारण अलिकति थोरै अपरिपक्व निर्णयले उहाँलाई भविष्यमा त्यो दललाई भविष्यमा अलिकति अप्ठ्यारो पर्छ कि जस्तो लाग्छ। तर पनि केही छैन, किन भन्दाखेरि भोलि सत्ता समीकरण बनाउने बेलामा राजसभाले चाहिँ बहुमत ल्याएन वा काङ्ग्रेसले बहुमत ल्याएन वा एमाले बहुमत ल्याएन, माओवादीले बहुमत ल्याएन भने उज्यालो नेपाल पार्टी एउटा ठुलो पार्टीको रूपमा पनि आउन सक्छ वा उहाँहरू समायोजन पनि भएर अगाडि जान सक्नुहुन्छ। त्यसकारण चाहिँ यो भोलिको कुरो हो, आजको दिनमा अलिकति हतारको निर्णय गर्नुभयो कि भन्ने मात्रै हो। ठिक छ, केही छैन। र मैले यो स्वतन्त्र ढङ्गले भिडियो बनाउने प्रयास गरेको छु। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ आफ्नो मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा लेख्नुहोला। र यस्तै चाहिँ समय सान्दर्भिक भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला है त। अहिलेलाई म छुट्टिन्छु, नमस्कार।